दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 27 गते शुक्रबार, यसबीचसम्म 2026 अप्रिल 10 तारिक। यसैगरी आज वैशाख कृष्ण अष्टमी तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन नेतृत्वको सरकार भ्रष्टाचार विरुद्ध कडा कदम चाल्दा यति बेला लामो समयदेखि राजनीतिमा रचगच जमाएका नेताहरूको पनि भागाभागको अवस्था आएको छ। भदौ 23 र 24 को जेनजी घटनामा दोषी भन्दै पक्राउ परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक छुटेपछि सरकारमाथि खनिए। सरकारले सुनकाण्ड बाहिर ल्याउँदै रवि लामिछाने र बालेन बीच तिक्तता बढ्यो भन्दै बाहिरिएका समाचारहरू के हुन् त, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठग जीवी राईको खोजी गरिँदै विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, देशमा हत्या, हिंसा र बलात्कार बढ्न थाल्यो लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन नेतृत्वको सरकारको काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। उपसभामुखको विषयमा रवि र बालेन बीच मतभेद बढेको प्रसङ्गबाट। प्रतिनिधि सभाको उपसभामुखको उम्मेदवारीबाट सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रका प्रमुख नेता रवि लामिछाने र बालेन शाह बीचको मतभेद सार्वजनिक भन्दै समाचारहरू प्रकाशित भएका छन्। यसअघि रासोपाका सभापति रवि लामिछानेले उपसभामुख राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने सांसद सरस्वती लामालाई दिने गरी सो पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीलाई भेटेर सहमति गरेकोमा देशको नेतृत्वकर्ता रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले भने श्रम संस्कृति पार्टीबाट सांसद भएकी रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाउने निर्णय गरेको तथ्य बाहिरिएको थियो। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बिहिबार आफ्नो पार्टीकी लामाको उम्मेदवारी दर्तापछि रविले आफूहरूलाई उपसभामुख दिने गरी कुरा गरेको खुलासा गरे। तर सँगै रासोपाले रुबीलाई समर्थन गर्ने निर्णय गरेबाट रवि निरीह देखिएको बताइएको छ। पार्टीमा हरेक निर्णय र नियुक्तिमा बालेन एक्लै हाबी हुँदै गएको र सभापति रवि लामिछाने र सो समूह मुख दर्शक बन्न थालेको टिप्पणी हुन थालेको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर नियुक्तिमा पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेको इच्छा विपरीत बालेनले किरण पण्डितलाई नियुक्ति गरेको भन्दै हल्ला बाहिरिएको थियो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले रासोपाका सभापति रवि लामिछाने प्रति आपत्ति जनाएका छन्। उनले अर्को पार्टीलाई समर्थन गरेर सभापति लामिछानेले आफूलाई फोन गरेको भन्दै आपत्ति जनाए। बिहिबार उपसभामुखको उम्मेदवारी दर्तापछि उनले सभापति लामिछानेले आफै फोन गरेर हाम्रो समर्थन रहेको छ, उम्मेदवारी दर्ता गराउनुहोस् है भनेपछि बल्ल आफूहरूले दर्ता गराएको जानकारी दिए। उनले भने रासोपाका सभापति स्वयंले फोन गरेपछि हामीले उम्मेदवारी दिएका हौं, सबै प्रतिपक्षी एक भएपछि गरेको यस्तो निर्णयमा पुगेका हौं। राजनीतिमा तलमाथि त भइहाल्छ, स्वयं सभापतिले फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनेपछि मात्रै यो कार्यमा अगाडि बढेका थियौं। अर्को पार्टीलाई समर्थन गर्ने भए लामिछानेले किन फोन गरेको उनले प्रश्न गरे। यता रासोपाले भने आफ्नो समर्थन श्रम संस्कृति पार्टीलाई गर्ने घोषणा गरेको थियो। श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी रुबी कुमारी ठाकुरले ठूलो जिम्मेवारी भए पनि आफूले पूरा गर्न सक्ने बताएकी छन्। बिहिबार उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले आफूले कल्पना पनि नगरेको ठाउँमा पार्टी अध्यक्ष हर्क राईले पुर्याएको भन्दै खुसी व्यक्त गरिन्। उनले भनिन्, म एउटा भुइँ मान्छेलाई पार्टीको अध्यक्षले यहाँसम्म पुर्याइदिनु भयो, मैले कल्पना समेत गरेको थिइनँ, मलाई खुसी लागेको छ, अलि ठुलो जिम्मेवारी भयो तर म सक्छु। त्यस्तै उनले रासोपाले आफूलाई समर्थन गरेर सरप्राइज दिएको धारणा राखिन्। रासोपाले समर्थन गर्छ भनेर थाहा थिएन, म मधेसकी छोरी हो, सबैजनाले मधेसकी छोरीलाई समर्थन गर्नु भएकोमा धन्यवाद दिन चाहन्छु, रुबी कुमारीको भनाइ रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझै केही दिन अस्पतालमै रहने भएका छन्। जेएनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेर 13 दिन प्रहरी हिरासतमा रहेका ओली बिहिबार मात्रै रिहा भएका थिए। पक्राउ परेको दिन नै अस्पताल भर्ना भएका उनको पित्त थैलीको शल्यक्रिया गर्नुपर्ने भएपछि अझै केही दिन अस्पतालमै रहने भएका हुन्। उपचारमा संलग्न चिकित्सकका अनुसार उनको पित्त थैलीको शल्यक्रिया सोमबार गर्ने तयारी गरिएको छ। जेएनजी आन्दोलनमा दमन गरेको आरोपमा गृहमन्त्री सुदन गुरुङले उनलाई गिरफ्तार गर्न प्रहरीलाई निर्देशन दिएका थिए। प्रहरीले यथेष्ट कारण देखाउँदै लिखित पत्र दिनुपर्ने भनेपछि 14 चैतमा ओलीलाई गुन्डु निवासबाटै प्रहरीले पक्राउ गरेको थियो। पिता मोहन प्रसादको देहान्तपछि घरमा क्रियाकर्म गरिरहेका ओलीको स्वास्थ्य कमजोर बनेको थियो। त्यसपछि उनी निरन्तरको चुनावी धपेडीमा रहेका थिए। ओलीको गिरफ्तारीपछि प्रहरीले स्वास्थ्य परीक्षणको लागि अस्पताल पुर्याएको थियो। आकस्मिक कक्षमा प्रारम्भिक केही परीक्षण भयो। त्यस परीक्षणको क्रममा ओलीको मुटुको धड्कनमा समस्या देखिएको थियो। उनलाई अस्पताल भर्ना गरियो। ओलीको गिरफ्तारी लगतै ओलीकी पत्नी राधिका शाक्यले गैरकानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। सर्वोच्च अदालतले 23 गते ओली र रमेश लेखकमाथिको अनुसन्धान 26 चैत बिहिबार भित्र टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छाड्न आदेश दिएको थियो। प्रहरीले हिरासत मुक्त गरेपछि ओलीले सामाजिक सञ्जाल मार्फत आफू केही दिन अस्पतालमै रहने जानकारी गराएका हुन्। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो रिहाईको माग गर्नेमाथि राज्यले दमन गरेको आरोप लगाएका छन्। दमनमा घाइते भएकाहरूको उपचार खर्च राज्यले नै बेहोर्नु पर्ने उनको भनाइरहेको छ। बिहिबार हाजिरी जमानीमा छुटेका ओलीले घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै राज्यले उनीहरूको उपचार नगर्ने हो भने आफ्नो पार्टीले गर्ने बताएका हुन्। मेरो रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाइएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको उपचार खर्च राज्यले बेहोर्नु पर्दछ। यसमा राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी गराउँछु। ओलीले सरकारले आफूमाथि पूर्वाग्रहसँगै प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाएको टिप्पणी गरे। सरकारले गैरकानुनी रूपमा 13 दिनसम्म नियन्त्रणमा राखे पनि मुद्दा चलाउने कुनै आधार र प्रमाण नपुगेपछि अन्तत आफू रिहा भएको ओलीको भनाइरहेको छ। सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत म रिहा भएको छु। मेरो रिहाईको लागि आवाज उठाउनु हुने सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिने कानुन व्यवसायी मित्रहरू, न्यायकर्मीहरू, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल नेताहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु। ओलीले प्रहरी नियन्त्रणमा रहँदा आफूप्रति मानवीय व्यवहार गरेको भन्दै प्रहरी प्रशासन र स्वास्थ्य उपचारमा तत्कालीन त्रिवी शिक्षण अस्पतालप्रति कृतज्ञता समेत प्रकट गरेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र उनकी श्रीमती आरजू राणा विरुद्ध चैत 23 गते नै काठमाडौँ जिल्ला अदालतमा पक्राउ अनुमति माग गरेको पत्र बाहिरिएको छ। विभागका अनुसन्धान अधिकृत ध्रुवराज शर्माको हस्ताक्षरमा देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानको लागि पक्राउ गर्न अनुमति मागेका थिए। सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धानको सिलसिलामा डडेलधुरा जिल्ला गन्या पधुरा गाउँपालिका वडा नम्बर 2 बतन भई हाल काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 बस्ने शेरबहादुर देउवा र निजकी पत्नीलाई पक्राउ गर्नुपर्ने भएकाले निजहरूलाई पक्राउ गरी सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 2 र 4, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 15 क तथा ऐनको दफा 16 को उपदफा 1 को ध्याय खण्ड ग समेत बमोजिम पक्राउ अनुमतिको लागि सादर अनुरोध रहेको छ, अनुमति मागेको पत्रमा भनिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई मन्त्री पदबाटै फिर्ता बोलाएको छ। पदीय मर्यादाको दुरुपयोग गर्दै आफ्नी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा फर्काएको पाइएपछि रासोपाका सभापति रवि लामिछानेले मन्त्री शाहलाई पदमुक्त गर्न देशको नेतृत्वमा रहेका बालेन शाह समक्ष सिफारिस गरेका हुन्। शाहले पनि मन्त्री शाहलाई पदबाट हटाउन अनुमति दिएका छन्। मन्त्री शाहमाथि पदीय शक्तिको दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यको रूपमा नियमित गराएको आरोप रहेको छ। यसअघि लगातार 11 पटकसम्म बोर्ड बैठकमा अनुपस्थित भएको भन्दै स्वास्थ्य बीमा बोर्डले श्रेष्ठलाई सदस्य पदबाट हटाएको थियो। तर लामो समयदेखि निष्क्रिय राखिएको उक्त बोर्डमा श्रेष्ठ पुनः सदस्यको हैसियतमा बैठकमा सामेल भएपछि विवाद सतहमा आएको हो। विगतदेखि नै विवादित छवि रहेका मन्त्री शाहले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पनि शंकास्पद गतिविधि गरेको गुनासो बढेको थियो। श्रीमतीलाई पदमा फर्काउने विषयमा पार्टीको केन्द्रीय अनुशासन आयोगले अध्ययन गरी चैत 25 गते आवश्यक कारबाहीको लागि पत्र पठाएपछि रासोपाले आवश्यक कदम चालेको छ। रासोपाका सभापति रवि लामिछानेले बिहिबार शाहलाई औपचारिक पत्र लेख्दै मन्त्री शाहलाई जिम्मेवारीबाट अलग गर्न सिफारिस गरेका थिए। मन्त्री शाहको कार्यालय पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामाथि गम्भीर आँच आएको रासोपाको दाबी रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको कार्य सम्पादन प्रति असन्तुष्टि जनाएका छन्। मन्त्री मेहताले आफ्नो जिम्मेवारी प्रति गम्भीरता नदेखाएको भन्दै सभापति लामिछानेले असन्तुष्टि जनाएका हुन्। बालेनको सचिवालयका अनुसार लामिछानेले मन्त्री मेहतालाई सचेत गराउन शाहलाई सिफारिस गरेका छन्। लामिछानेको सिफारिसमा बालेनले मेहतालाई सचेत गराइसकेको कार्यालयले जनाएको छ। स्वास्थ्य बीमा बोर्डमा श्रम मन्त्री दीपक कुमार शाहकी पत्नीलाई निष्क्रिय भइसकेको सदस्य पद सक्रिय बनाउने प्रयास गरेपछि सभापति लामिछानेले असन्तुष्टि जनाएको बताइएको छ। सोही विवादमा मुछिएपछि लामिछानेले श्रम मन्त्री शाहलाई फिर्ता बोलाउन सिफारिस गरेका थिए। लामिछानेको सिफारिसमा बालेनले शाहलाई पदमुक्त गरेका छन्। करिब 2/3 बहुमत सहित सरकारको नेतृत्वमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन शाहको नेतृत्वमा रहेको मन्त्रीमण्डलले गरेको काम कारबाही एकपछि अर्को गरी चर्चामा रहेको छ। गत भदौ 23 र 24 को जेनजी आन्दोलनको मुख्य जडको रूपमा रहेको व्याप्त भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन गरेकाहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने मागलाई वर्तमान सरकारले प्राथमिकतामा राख्दै देशका शीर्ष नेताहरूमाथि नै अनुसन्धान सुरु गरेको छ। अनुसन्धान प्रक्रिया सुरु हुँदै गर्दा सम्पत्ति शुद्धिकरण अनुसन्धानमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई उनका समर्थकले सामाजिक सञ्जालमा क्लिन चिट दिइरहँदा उनै प्रचण्डका परिवार भने अनुसन्धानको दायरामा तानिन लागेको बताइएको छ। आफ्नो नाममा 14 कट्ठा जग्गा बाहेक कुनै पनि भौतिक सम्पत्ति नरहेको विवरण बुझाउने गरेका प्रचण्डको परिवारका सदस्यहरूको अकुत आम्दानीमाथि अनुसन्धानको सुई तेर्सिएपछि प्रचण्डसम्म पुग्ने आकलन गरिएको छ। 3 पटकसम्म मुलुकको नेतृत्वकर्ता भइसकेका प्रचण्डकै संरक्षणमा उनको परिवारका सदस्यबाट भएका अनियमितताका तथ्यहरू बाहिरिन थालेका छन्। जेनजी आन्दोलन अघि नै प्रचण्ड पुत्री गंगा दाहालले बोक्ने गुसी कम्पनीको ब्याग सामाजिक सञ्जालमा नेपो बेबी नाममा भाइरल बनेको थियो। उनै गंगा दाहालको भनिएको ललितपुर स्थित घर जलेर खरानी भयो, केही नोट र सुन भेटिएको समेत चर्चा चुलिएको थियो। तर ललितपुरमा भएको भनिएको उक्त घर गंगाको नाममा देखिएको छैन। यद्यपि प्रचण्डले भने उक्त घर गंगाकै भएको एक टेलिभिजन अन्तर्वार्तामा स्वीकार गरेका थिए। हाल गंगा दाहाल र उनका पति जीवन आचार्यमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाइरहेको छ। उनीहरूसँगै दाहाल परिवारकै सदस्य सरह मानिने प्रकाश रायमाझीमाथि पनि छानबिन सुरु भएको छ।
पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। अख्तियारले विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करीको अभियोगमा विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। यसअघि महरालाई उच्च अदालत पाटनले सोही प्रकरणमा धरौटीमा छाड्न आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले असोज 29 गते महरालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। भेपको बट्टाभित्र 9 किलो सुन तस्करी प्रकरणको आरोपमा महरालाई सीआईबीले पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587बाट नेपाल आएका चिनिया नागरिक राजधानी ली हाङसोङले दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान भेप त्रिभुवन विमानस्थल हुँदै भित्राएको विषयमा अनुसन्धान हुँदै जाँदा महरा तानिएका हुन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको स्टोरमा नासु रेवन्त खड्का समेतको जिम्मा र संरक्षणमा राखिएको 8,55,28,374 रुपियाँ बराबरको सुन बेचबिखन गरी आपराधिक समूह मार्फत आपराधिक लाभ लिएको देखिएको सीआईबीको ठहर रहेको छ। सहकारी बचत अपचलन प्रकरणका एक मुख्य आरोपी जीबी राई अहिलेसम्म फरार रहेको स्थितिमा उनको अवस्थाबारे पुनः प्रश्न उठ्न थालेका छन्। केही महिना अघि जीबी राई खै भन्ने प्रश्नले संसददेखि सडकसम्म व्यापक बहस सिर्जना गरेको थियो। सहकारीमा बचत गरेका हजारौं सर्वसाधारणको अरबौं रुपियाँ अपचलनसँग जोडिएको यो प्रकरणमा जीबी राई मुख्य व्यक्तिको रूपमा चिनिएका छन्। त्यतिबेला विपक्षी दलहरूले सरकारलाई निरन्तर घेराबन्दी गर्दै आएका थिए। सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमा पनि जीबी राईको खोजीबारे तीव्र चासो व्यक्त गरिएको थियो। हालै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुकार बमले दिएको अभिव्यक्तिले यो विषयलाई पुनः चर्चामा ल्याएको छ। उनले एक अन्तर्वार्तामा उहाँ जीवित हुनुहुन्छ भने ल्याउँछौँ भनेपछि जीबी राईको अवस्थाबारे थप अन्यल थपिएको छ। 2080 भदौ 24 गते जीबी राई सहित 7 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। केही व्यक्तिहरू पक्राउ परे पनि जीबी राई भने फरार नै रहेका छन्। अनुसन्धानको क्रममा उनी नेपालमै रहेको संकेत भेटिएको थियो। स्रोतका अनुसार 2080 भदौ 10 गते मलेसियाबाट नेपाल आएका जीबी राई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको बताइएको थियो। अध्यगमनले उनलाई केही समय नियन्त्रणमा लिएर छोडेको बताइएको छ। यस विषयमा माथिल्लो तहबाट आदेश आएपछि छाडिएको भन्ने दावी समेत सार्वजनिक भएका थिए। त्यसपछि भने उनी सम्पर्कविहीन भएका छन्। पछिल्लो अनुसन्धानबाट जीबी राई स्थलमार्ग हुँदै भारत पुगेको र दिल्लीबाट 2080 भदौ 26 गते मलेसिया गएको देखिएको छ। मलेसियाको अभिलेख अनुसार उनी भदौ 27 गते क्वालालम्पुर पुगेका थिए। त्यसपछि उनको अवस्थाबारे कुनै आधिकारिक जानकारी सार्वजनिक भएको छैन। नेपाल प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस तथा रेड कर्नर नोटिस जारी गरेको थियो। प्रहरी टोली मलेसिया पुगे पनि जीबी राईलाई नेपाल ल्याउन भने असफल बनेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको चालु अधिवेशनको अन्त्य गरेका छन्। नेपाल सरकार मन्त्री परिषदको गत चैत 24 गतेको सिफारिसमा राष्ट्रपति पौडेलले सम्वत 2082 साल चैत 27 गते शुक्रबार राति 12 बजेबाट लागू हुने गरी अधिवेशन अन्त्य गरेका हुन्। राष्ट्रपति कार्यालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम यो निर्णय भएको जानकारी दिएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्ति अनुसार मन्त्री परिषदको निर्णय र सिफारिसको आधारमा राष्ट्रपति पौडेलले यो कदम चालेका हुन्। यससँगै प्रतिनिधि सभा र राष्ट्रिय सभाको वर्तमान अधिवेशन औपचारिक रूपमा समापन हुने भएको छ। सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरी बजेट अधिवेशनको तयारीको लागि यो सिफारिस गरेको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान अन्त्य गर्ने व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले एउटा चुनावको पराजयबाट आफू नआत्तिने र नडराउने बताएका छन्। मधेस प्रदेशको जनकपुर धाममा आयोजित चुनावी समीक्षामा बोलेका उनले अब पार्टी शुद्धिकरणमा लाग्ने बताए। म नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता हो, एउटा चुनावको पराजयबाट डराउने वा आत्तिने होइन। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा थापा सर्लाही 4बाट पराजित भएका थिए। त्यसपछि थापा मौन रहेको भन्दै चर्चा समेत हुने गरेको छ। त्यसतर्फ लक्षित गरेका सभापति थापाले भने, मैले केही समय लिन खोजेको हो। किन समय लिन खोजेको भने हामीले धेरै कुरा सुन्नुपर्ने रहेछ, धेरै कुरा सिक्नुपर्ने रहेछ, दौडेर मात्र हुँदैन, केही तयारी गर्नुपर्छ। उनले वैशाख 1 गते आफूले काठमाडौँ महानगर वडा नम्बर 30 को कार्य समितिबाट क्रियाशील सदस्यता नवीकरण गर्ने बताए। पार्टीले अब क्रियाशील सदस्यको संख्या भन्दा गुणस्तरीय, प्रतिबद्ध र इमान्दार कार्यकर्तामा जोड दिनुपर्ने बताए। उनले पार्टीभित्र शुद्धिकरण अभियान सञ्चालन गरिने र कम संख्या भए पनि जिम्मेवार कार्यकर्ताको बलमा संगठन सुदृढ बनाउने बताएका छन्। चुरे तथा वनजंगल संरक्षण अभियान नेपालले जनताको लागि सिंहदरबारको ढोका किन बन्द गरेको भन्दै सरकारलाई प्रश्न गरेका छन्। चुरे तथा वनजंगल संरक्षणको माग गर्दै माइती घरमा प्रदर्शन गर्ने क्रममा उनीहरूले सरकारलाई यस्तो प्रश्न गरेका छन्। वनजंगलको संरक्षण, दलित तथा भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकार र प्राकृतिक स्रोतको अवैध दोहन रोक्न माग गर्दै अभियान कर्मीहरू सडकमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले चुरे क्षेत्रको विनाश रोक्नुपर्ने, सिर्सिया नदीको बढ्दो प्रदूषण र अतिक्रमण नियन्त्रण गर्नुपर्ने तथा ढुङ्गा गिटी र बालुवाको अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने माग राखेका छन्। उनीहरूले अवैध रूपमा सञ्चालित क्रसर उद्योगहरूलाई कानुनी दायरामा ल्याई बन्द गर्न सरकारसँग जोरदार माग गरेका छन्। सरकार जनताको लागि सिंहदरबारको ढोका किन बन्द, राष्ट्रको समस्या कहिले देख्छौ सरकार जस्ता प्रश्नहरू प्रदर्शनकारीहरूका प्लेकार्डमा कोरिएका हुन्। माइती घरमा भेला भएका प्रदर्शनकारीहरूले हातमा विभिन्न प्लेकार्ड र सरकारलाई बुझाउन तयार पारिएका ध्यानाकर्षण पत्रहरू बोकेका थिए। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले व्यङ्ग्यात्मक शैलीमा कविता लेखेका छन्। एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको अभिव्यक्तिलाई लिएर विवाद भइरहेको बेला भट्टराईले व्यङ्ग्यात्मक शैलीमा कविता लेखेका हुन्। कवितामा बादल जबजर मदन शब्द समेत समेटेर उनले हेरेको हेरै भएको टिप्पणी गरे। बादलले एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलप्रति कटाक्ष गर्दै पार्टीको नीतिभन्दा बाहिर गएको र एमाले विरुद्ध पार्टीभित्रैबाट सकाउने अभ्यास भइरहेको गम्भीर आरोप लगाएका थिए। यसअघि पौडेलले पनि बादलको संसदमा बोलेको अभिव्यक्तिप्रति आलोचना गरेका थिए। पार्टी सचिवालय बैठकमा पनि बादलको अभिव्यक्तिबारे छलफल भई उक्त विचार पार्टी सिद्धान्त र नीति विपरीत भएको निष्कर्ष निकालेको थियो। भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा बिहिबार एक भव्य समारोहको बीच अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कवाज सम्पन्न भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख आतिथ्यमा आयोजित उक्त विशेष समारोहमा विभिन्न तालिम समूहका कुल 183 जना अधिकृत क्याडेटहरूले सफलतापूर्वक तालिम सम्पन्न गरी आयुक्त पद प्राप्त गरेका हुन्। समारोहलाई सम्बोधन गरेका शाहले कठिन सैन्य तालिम पूरा गरी राष्ट्रको सुरक्षाको जिम्मेवारी काँधमा लिएका नव आयुक्त अधिकृतहरूलाई बधाई ज्ञापन गरे। उनले मातृभूमि र जनताको रक्षाको लागि समर्पित हुने दृढ संकल्पको साथ सेनामा प्रवेश गरेका अधिकृतहरूले सैन्य आचरण, अनुशासन र चेन अफ कमान्डलाई आत्मसात गर्दै आफ्नो कर्तव्य र जिम्मेवारीप्रति सधैँ सजग रहने विश्वास व्यक्त गरे। सोही अवसरमा बालेनले तालिममा उत्कृष्ट प्रदर्शन गर्ने अधिकृत क्याडेटहरूलाई श्रेष्ठताको प्रतीक स्वरूप खुकुरी तथा छडी प्रदान गरी पुरस्कृत गरेका हुन्। सिराहा नगरपालिकाका मेयर रबिन कुमार यादव विरुद्ध कुटपिटको आरोपमा पक्राउ पुर्जी जारी गरिएको छ। नगरपालिकामा कार्यरत एक कार्यालय सहयोगीमाथि हातपात गरेको घटनापछि उनी विरुद्ध कानुनी प्रक्रिया अघि बढेको छ। प्राप्त जानकारी अनुसार गत सोमबार बिहान करिब 9 बजे हाजिरी लगाउने क्रममा 50 वर्षीय कार्यालय सहयोगी रामशरण यादवमाथि मेयर यादवले गालीगलोच गर्दै लात्ती र मुक्काले आक्रमण गरेका थिए। उक्त घटनामा घाइते भएका रामशरण यादवको हड्डी भाँचिएको छ भने शरीरका विभिन्न भागमा चोट लागेको छ। घटनापछि पीडितको उजुरीको आधारमा मेयर यादव विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाबाट पक्राउ अनुमति लिइसकिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक वासुदेव पाठकले जानकारी दिए। उनका अनुसार पक्राउ पुर्जी जारी भएसँगै मेयर यादवको खोजी कार्य तीव्र पारिएको छ। सोही घटनामा संलग्न भनिएका नगरपालिकाका कर्मचारी रोहितलाई भने प्रहरीले नियन्त्रणमा लिइसकेको छ। कलाकार सागर लम्साल बले विरुद्ध अमेरिकामा बलात्कार आरोपमा मुद्दा दायर भएको छ। यससँगै अब उनको मुद्दा अमेरिकाकै अदालतमा चल्न सक्छ, किनकि पीडितको दाबी अनुसार घटना अमेरिकामा भएको हो। अमेरिकी कानुन अनुसार पीडित र आरोपी जहाँका भए पनि घटना अमेरिकामा भएकाले त्यही मुद्दा चलाउन सकिन्छ। अमेरिकामा बसेर अध्ययन गरिरहेकी छात्रा सङ्गम विष्टले आफूमाथि बलात्कार गरेको भन्दै न्युयोर्क सिटी पुलिस डिपार्टमेन्टमा 3 दिन अघि एफआईआर दर्ता गरेकी हुन्। आरोपी नेपालमा पक्राउ परिसकेकाले अमेरिकी प्रहरीले नेपालको प्रहरीसँग समन्वय गर्ने अपेक्षा गरिएको छ। सङ्गमले केही दिन अघि फेसबुकमा स्ट्याटस लेख्दै बले एक वर्ष अघि अमेरिका आउँदा उनलाई फ्ल्याट देखाउन लगेको र बलेले आफूलाई फ्ल्याटमै जबरजस्ती करणी गरेको बताएकी थिइन्। सङ्गमले स्ट्याटस लेखेको भोलिपल्टै नेपाल प्रहरीले बलेलाई पक्राउ गरेर हिरासतमा राखेको छ। तर नेपाल प्रहरीमा उनी विरुद्ध जाहेरी नपरेकाले प्रहरीले अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालयमा पेश गरेर 5 दिनको म्याद लिएको छ। ललितपुरमा रङ नम्बरबाट सुरु भएको विवादले दुई युवाको ज्यान लिएको छ। बुधबार ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा भएको चक्कु प्रहारबाट दुई दाजुभाइको ज्यान गएको छ। झापाको कमल गाउँपालिका 6 घर भई हाल महालक्ष्मी नगरपालिका इमाडोल बस्दै आएका सुमित नेवाङ आफ्ना भाइ सिर्जन र केही साथीसहित बुधबार साँझ मंगलबजार क्षेत्रमा पुगेका थिए। त्यतिबेला सुमितले एक साथीलाई फोन गर्ने क्रममा गलत नम्बर डायल गरेका थिए। फोन ललितपुर महानगरपालिका 9 भोलढोका बस्ने सञ्जीव नेपालले उठाएका थिए। फोनमा दुवैबीच भनाभन भयो। त्यसपछि सञ्जीवले सुमितलाई कहाँ छस् भनेर सोधेका थिए। सुमितले कृष्ण मन्दिरमा रहेको बताएपछि सञ्जीव म त्यहीँ आउँदैछु भन्दै साथी गगन सुनारसँग स्कुटरमा कृष्ण मन्दिर परिसर पुगेका थिए। प्रहरीका अनुसार त्यहाँ पुगेपछि सुमित र सञ्जीव बीच सामान्य कुराकानी भइरहेको बेला विवाद बढ्दै हात हालाहालको अवस्था सिर्जना भएको हो। त्यसक्रममा सञ्जीवले आफूले बोकेको चक्कुले सुमितको पेटमा प्रहार गरेका थिए। दाईलाई चक्कु प्रहार गरिएको देखेपछि भाइ सिर्जन उनलाई बचाउन पुगे, तर सञ्जीवले सिर्जनमाथि पनि पेट र घाँटीमा चक्कु प्रहार गरेका थिए। त्यहाँ नजिकै भिड जम्मा भइसकेको थियो, तर कसैले बचाउने हिम्मत गरेनन्, बरु भिडियो खिचेर बसे। गम्भीर घाइते भएका दुवैलाई तत्काल ग्वारको स्थित बीएनबी अस्पताल लगिएको थियो। चिकित्सकले बेलुका 8:30 बजे दुवैलाई मृत घोषणा गरे। घटनापछि फरार भएका सञ्जीवलाई प्रहरीले खोजी तीव्र पारेको थियो। सम्भावित नाकामा सुरक्षा कडा पारिएको थियो। एक होटेलमा लुकेर बसेको अवस्थामा उनलाई पक्राउ गरिएको छ। घटनाको बेला सञ्जीवसँगै रहेका गगन सुनारलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। यता पोखरामा बुधबार साँझ खुकुरीले हानेर महिलाको निर्मम हत्या गरिएको छ। प्रहरीका अनुसार बुधबार साँझ 7:08 मुख्य बजार क्षेत्र पोखरा 8 शिवालय चोकनिर पोखरा 5 माले पाटनकी 42 वर्षीय सिर्जना पौडेल केसीलाई अपरिचित समूहले 81 खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारबाट गम्भीर घाइते उनलाई नजिकैको अस्पताल पुर्याइए पनि बचाउन सकिएन। यो घटनापछि पोखरा पुनः त्रसित बनेको छ। घटनामा संलग्नहरू फरार रहेका छन्। सामाजिक सञ्जालतिर ती युवतीले हत्या गर्नु अघि अर्की महिलासँग कुरा गरेको भिडियो छ्यासछ्यास्ती सार्वजनिक भएको छ, तर हत्यारा को हो भन्ने पत्ता लागेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यो घटना किन र कसले गरायो भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहँदा पर्यटकीय नगरी पोखराको अर्को सुरक्षा कमजोरी बाहिरिएको छ। प्रहरीले वरपरका घरमा रहेका र सार्वजनिक भएका सीसी क्यामेराबाट खिचिएका भिडियो अध्ययन गरिरहेको छ, तर ती भिडियो प्रष्ट नभएको बुझिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।